मैले हरेक कुराहरू याद गर्न नसक्ने पुगिसकेँ। अनि त्यसपछि मैले पढाइ पनि छोडिदिएँ अनि मैले घर पनि छोडिदिएँ कि लास्टै पीडा। हमेसा म जति दुःख भए पनि म रात दिन राति बेलुका राति 10 बजीसम्म काम गरेर राति 12 बजीसम्म होमवर्क गरेर सुतेर पनि बिहान 5 बजी 4 बजी उठेर घाँस काटेर अनि स्कुल गएर पनि आएर पनि अनि अब सबै काम गरेर पनि हमेसा कहिले राम्रो वचन पाएन के। यदि त्यो ठाउँमा मेरो मम्मी हुनुहुन्थ्यो भने बरु एक लगन काम नगरे तापनि त्यस्तो भन्नुहुन्थेन होला जस्तो लाग्छ कि।
घर छोडेर जा त भन्नुहुन्थेन होला पक्कै पनि मम्मीले होइन?
त्यही त, घरमा त दुःख एकदम थियो। दुःख भए पनि मलाई केही लाग्ने थिएन कि यो दुःख गरेर मान्छे कहिल्यै मर्दैन, काल आएपछि मान्छे त्यसै त मर्छ भन्ने लाग्थ्यो। अनि एक दिन मरेर जानु, दुःख गरेर केही मरिन जस्तो लाग्थ्यो। हमेसा दुःख त थियो, तर पनि म त्यही दुःखमा पनि रमाउन सिकेको थिएँ। तर हमेसा घर छोडेर जा जा भनेको भन्ने गर्दाखेरि अनि त्यही कुरा मन दुख्यो।
बाबाले घर छोडेर जा भन्नुहुन्थ्यो?
बाबाले चाहिँ भन्नु भएन, हजुरआमाले भन्नुहुन्थ्यो। अनि बाबाले फेरि नराख, बाबा भन्दा सानी आमाले अब मैले राख्दैन भन्ने कुरा गर्नुहुन्थ्यो अरे, बाहिरी सुनेको।
हजुर।
पीडा त कति हो कति पीडा यस्तो लाग्छ कति बेला त मेरो बुवा आमा जीवित हुनुहुन्छ अरे पनि मलाई मरे जस्तो लाग्थ्यो कि त्यो बेला। जब म बुवासँग थिएँ तब त्यति बेला मेरो बुवा त अझै पनि जीवित हुनुहुन्छ र अझै पनि सयौँ वर्ष उहाँको आयु होस् होइन, मैले त्यो भन्छु मेरो मम्मी बुवालाई। तर जुन बेला मलाई पीडा हुन्थ्यो त्यति बेला म मम्मी बुवाको साथ हुँदा पनि म मेरो मम्मी बुवा संसारमै हुनुहुन्न जस्तो लागेको थियो, महसुस हुन्थ्यो कि मलाई। बरु छ भन्नुभन्दा छैन भने नभएको भए पनि बेस हुन्थ्यो जस्तो लाग्थ्यो कि बेला बेलामा। सम्झे सम्झे रोने यो दिन भयो, रोने यो दिन भयो, आफ्नै मुटु छोटेर कहाँ गयो, एक्लै पार्यो आधी बाटैमा। तिम्रो माया नपाए के छैन, न्याउले चरे रुन्छ साथैमा। बुवा मम्मी साथमा हुनुहुन्न, अनि बुवाको माया पाउँदा मम्मीको छैन, मम्मीले माया पाउँदा बुवाको छैन। अनि त्यस्तै अब भनौँ न, अब त्यस्तै घरमा सपोर्ट गर्ने मान्छे पनि त्यति कोही हुनुहुन्न। मम्मी बुवा एक साथमा भइदिएको भए, हाम्रो परिवार एक साथमा भइदिएको भए जतिसुकै दुःख बाधा अडचन आए पनि तर परिवार एक साथमा हुन्थ्यो भने म हाँसी हाँसी जस्तो सुकै दुःख सुख गरिबी आए पनि म हाँसी हाँसी रमाउन सक्थेँ जस्तो लाग्छ कि। तर यस्तो छ लाग्छ कहिलेकाहीँ त आमा बुवा अब एक्लै अब यताउति बिछोड हुनुहुन्छ, त्यही भएर यति पीडा लाग्छ कि म खुसी खुसी जतिसुकै खुसी पाए पनि खुसी छु जस्तो लाग्दैन क्या। हमेसा हमेसा एक न एक पीडाले पोलिरहेको हुन्छ कि, एक मनमा कुरा खेलाउँदैन भन्दा पनि मनमा त्यो कुरा आइरहेको छ क्या। जुन दिन तिम्रो हातमा चोट लागेको थियो, रुँदा रुँदै नि रे माया उज्यालो भएको थियो, रुनी भयो काम नपाउने मायाकै बस्यो दिलमा नाम। बुवाले दुईवटा बिहा गर्नुभएको छ, अनि बुवा चाहिँ सानी आमासँगै बस्नुहुन्छ, म चाहिँ मम्मीसँग बस्छु।
ए भनेपछि बुवाले अर्कै बिहे गर्नुभयो, मम्मीलाई छोड्नुभयो?
हजुर, म सानै 5 वर्षको हुँदाखेरि खै के कारणले डिभोर्स भयो त्यो त मलाई थाहा छैन, तर छुट्टा छुट्टै हुनुहुन्छ।
ए भनेपछि बुवा र मम्मीको डिभोर्स भइसक्यो?
हजुर।
बुवा भेट्न आउनुहुन्छ कि आउनुहुन्न?
बुवा र मेरो सम्बन्ध त्यति खासै छैन, पहिले थियो। अनि सानो मम्मी हुँदा म मम्मीसँग हुँदाखेरि 5 वर्षको हुँदाखेरि खोसेर लैजानु भएको थियो बुवाले। त्यसपछि अनि म 14-15 वर्ष हुँदाखेरि चाहिँ म मम्मी हुने फर्केर आएको। अनि म अहिले मम्मीसँगै बस्छु। बुवा र मेरो सम्पर्क छैन त्यति।
छैन।
हजुर।
के कारणले गर्दा चाहिँ मम्मीसँग डिभोर्स भएर? तपाईँ त सानै हुनुहुन्थ्यो होइन, बिचरा बाबा मम्मीको काखमा खेल्ने उमेरमा अब 12-15 वर्ष मम्मीको काख बिना नै बस्नुभएछ। अहिले मम्मीसँग आउनुभएको छ, अहिले फेरि बाबाको अभाव छ होइन। के कारणले डिभोर्स भयो होला बाबा मम्मी, के थाहा छ तपाईँलाई?
खै के कारणले त त्यति बेला म सानै थिएँ, मलाई त्यति राम्रोसँग थाहा छैन।
हजुर।
अब त्यो त अब बुवा मम्मीलाई पनि थाहा होला।
कतिजना दाजुभाइ दिदीबहिनीहरू कतिजना हुनुहुन्छ?
सानी आमाबाट त दुईटी बहिनी एउटा छोरा हुनुहुन्छ भाइ, अनि मम्मीबाट चाहिँ एउटा भाइ, म।
भाइ र तपाईँ हुनुहुन्छ।
हजुर, भाइ घरमै,
भाइ चाहिँ कहाँ हुनुहुन्छ? तपाईँसँग बुवासँग हुनुहुन्छ कि मम्मीसँग हुनुहुन्छ?
मम्मीसँग।
मम्मीसँग हुनुहुन्छ।
हजुर,
मम्मीले चाहिँ अर्को विवाह गर्नुभएको छैन? विवाह गर्नुभएको छैन?
मम्मीले गर्नुभएको थियो, त्यहाँ पनि बिरामी भएर फेरि डिभोर्स गर्नुभयो।
त्यहाँ पनि डिभोर्स गर्नुभयो मम्मीले?
हजुर,
उता चाहिँ किन डिभोर्स गर्नुभएछ त अनि
पुरै अब खै मानसिक तनावले हो कि या त के हो, अब एकदम बिरामी हुनुभयो।
मम्मी?
हजुर, अनि फेरि पछि लास्टमा त्यहाँ पनि डिभोर्स बिरामी भएर ओछ्यानबाट उठ्नै नसक्नु भयो।
ए
अहिले 5-6 वर्ष भइसक्यो बिस्तारामा पल्टेको। अहिले फेरि हल्का पोहोरदेखि हल्का उठेर यताउति गर्नुहुन्छ, हल्का बोल्ने गर्ने हुन्छ।
मम्मी मम्मी भनेपछि बिरामी हुनुहुन्छ अहिले।
हजुर हजुर।
अब बाबासँग अहिले फेरि छुट्टिएर बस्नुभएछ होइन, किन बाबासँग चाहिँ फेरि किन छुट्टिएर मम्मी आउनुभयो त? बाबाले के माया गर्नुहुन्थेन?
अब माया त जब आफ्नो मम्मी हुनुहुन्छ त्यति बेला त के अरे बाबा पनि आफ्नो हुनुहुन्छ। जब आफ्नो मम्मी नै नभएपछि त बाबा पनि हल्का केही त फरक परिवर्तन त आउँदो रहेछ होइन। तर हल्का के अरे अलिक गाह्रै भएर चाहिँ म त्यहाँबाट हिँडेको
भनेपछि मम्मीको साथ छोडेर बाबासँग बस्नुभयो, तर त्यहाँनिर पल पल मम्मीको याद तपाईँलाई पल पल आयो। तपाईँलाई चाहिँ मम्मीको माया जति चाहिँ बाबाबाट पाउन सक्नु भएन।
नाइ सकेन। तर अहिले मम्मीसँग त म खुसी छु, तर बुवासँग हुँदा चाहिँ जति नै राम्रो भए तापनि तर त्यति भने जस्तो माया र व्यवहार चाहिँ पाएन त्यति।
तपाईँ रुनुभयो, के कुराले मन छोयो भन्नु त? के कुरा याद आयो?
अब
कान्छी मम्मीले कुट्नुहुन्थ्यो?
नै कुट्नुहुन्थेन, सँगै त बस्ने थिएन, तर पनि
हजुर। भनेपछि बाबाले भने जस्तो माया गर्नुहुन्थेन तपाईँलाई? के कुराले मन छोयो तपाईँलाई भन्नुहोस् त?
अब
नरुनु नरुनु।
बुवाले अब बुवा मम्मी साथमा हुनुहुन्न, अनि बुवाको माया पाउँदा मम्मीको छैन, मम्मीले माया पाउँदा बुवाको छैन। अनि त्यस्तै अब भनौँ न, अब त्यस्तै घरमा सपोर्ट गर्ने मान्छे नि त्यति कोही हुनुहुन्न, त्यही कारणले गर्दा मन दुख्छ।
बिचरा हेर्नु त, तपाईँलाई धेरै मन दुख्छ है त्यति बेला।
अब मभन्दा माथि दाइ दिदी पनि हुनुहुन्न, मभन्दा माथि दाइ दिदी सपोर्ट गर्ने भइदिएको भए पनि मभन्दा माथि हुनुहुन्छ म, तर हिम्मत त आउँछ, तर म केही छैन, मेरो हात खुट्टा आँखाहरू सबै सिङ्गल छ, म गर्न सक्छु भन्ने हिम्मत त आउँछ। तर कहिलेकाहीँ एकदम एक्लो महसुस लाग्छ कि आफूभन्दा मम्मी नि बिरामी हुनुहुन्छ, मम्मी अलि गर्न सक्ने भइदिएको भएपछि, अलि निरोगी भइदिएको भएपछि अनि हामी मम्मी र म जे पनि गर्थ्यो होला जस्तो लाग्छ। मम्मी के गर्न सक्नुहुन्न, अनि त्यही कारणले गर्दाखेरि एकदम पिर लागेर आउँछ। अब आफूभन्दा ठुला दाइ दिदी नि हुनुहुन्न साथ दिने सपोर्ट गर्ने, अनि त्यही भएर यति धेरै पिर लाग्छ, कहिले एक्लो महसुस हुन्छ क्या, अनि त्यही भएर।
यो बेलामा मम्मीसँग बाबाको साथ भइदिएको भए यति धेरै पीडाहरू, यति धेरै तपाईँलाई परिवारको जिम्मेवारहरू तपाईँ काँधमाथि पर्दैन थियो जस्तो लाग्छ होला होइन?
हजुर, अब यस्तो लाग्छ मम्मी बुवा एक साथमा भइदिएको भए, हाम्रो परिवार एक साथमा भइदिएको भए जतिसुकै दुःख बाधा अडचन आए पनि तर परिवार एक साथमा हुन्थ्यो भने म हाँसी हाँसी जस्तो सुकै दुःख सुख गरिबी आए पनि म हाँसी हाँसी रमाउन सक्थेँ जस्तो लाग्छ कि। तर यस्तो छ लाग्छ कहिलेकाहीँ त आमा बुवा अब एक्लै अब यताउति बिछोड हुनुहुन्छ, त्यही भएर यति पीडा लाग्छ कि म खुसी खुसी जतिसुकै खुसी पाए पनि खुसी छु जस्तो लाग्दैन क्या। हमेसा हमेसा एक न एक पीडाले पोलिरहेको हुन्छ कि, एक मनमा कुरा खेलाउँदैन भन्दा पनि मनमा त्यो कुरा आइरहेको छ क्या, दिमाग वरिपरि घुमिरहेको छ। अनि त्यसले गर्दाखेरि
मम्मीले के भन्नुहुन्छ अहिले? मम्मी त बिरामी हुनुहुन्छ होइन, अब अहिले मम्मी त काम गर्न सक्ने अवस्था पनि हुनुहुन्न होला, के भन्नुहुन्छ मम्मीले चाहिँ?
मम्मीले अब के भन्नु, मैले के पनि गर्न सक्दैन नानी, अब आर्थिक अवस्था पनि छैन, तैँले के गरेर गर्छस्, भन्नुहुन्छ होइन। अगाडि बढ्न सक्छस् त बढ, सपोर्ट गर्ने अब कसैबाट सपोर्ट मिल्छ यस्तो गर्छु भन्छ भने गर, नत्र भने छोड्दै यस्ता कुराहरू हामीलाई हामी गरिबले आँटेर हुँदैन, अब धन छैन भन्नुहुन्छ। अनि त्यस्तै हो।
अहिले मम्मी बिरामी छ भन्नुभयो, अब बाबाले अर्को बिहे गरिसक्नुभयो होइन। अनि अहिले जस्तै अब तपाईँलाई अब खाना लाउन चाहिँ कसरी म्यानेज गरिरहनु भएको छ, कसरी पुऱ्याइरहनु भएको छ?
मामा घर बस्छौँ, हजुरआमा हुनुहुन्छ, अनि हाम्रो सानी आमा चाहिँ विदेश जानुभएको छ।
हजुर
अहिले खाना लाउन त्यति कमी त छैन, तर खाना लाउन भन्दा पनि बरु एक छाक एक दिन एक रात भोकै बसेर अर्को दिन खाना पाए पनि बरु म खुसी छु।
हजुर।
तर घरको परिवारको अवस्था देख्दाखेरि चाहिँ एकदम पिर लागेर आउँछ क्या।
बाबा आमासँगै साथमा नहुँदाखेरि चाहिँ त्यो कुराले बढी पीडा हुन्छ।
बाबा आमा पनि सँगै साथमा हुनुहुन्न, अनि भाइ बहिनी पनि साथमा नै। त्यस्तै अब भाइबाट अब मम्मीबाट भाइ भए पनि मेरो बुवाको नै, अब बुवाबाट भाइ भए पनि मेरो मम्मीको नै, अनि त्यस्तै भएर अनि एकसाथ परिवार भइदिएको भएपछि कति खुसी हुन्थ्यो होला। जस्तो सुकै बरु केही नभए पनि त्यस्तै बरु एक सरो लगाएर भए पनि एकसाथ खाएर भए पनि कति खुसी हुन्थ्यो होला जस्तो लाग्छ। तर के गर्ने, परिवार एकसाथ नहुँदाखेरि एकदम गाह्रो हुँदो रहेछ।
के कति बेला चाहिँ तपाईँलाई बढी मन दुख्छ, पीडा हुन्छ? जस्तै अब बाबा मम्मी छुट्टा छुट्टै छ, परिवार एक साथमा छैनन् होइन, त्यो कुराहरू सोच्नुहुन्छ होला, बढी चाहिँ कति बेला पीडा हुन्छ तपाईँलाई?
मलाई त पीडा त अब जति बेला पनि लाग्छ, अब एकसाथ भइदिएको भएपछि किन यस्तो आज यो दिन आउँथेन होला, आज हामी कति मिलेर बस्थ्यौँ होला, कति खुसी हुन्थ्यो होला, दुःख पनि सँगै गर्थ्यौँ होला, जे घरमा पाक्थ्यो त्यही खान्थ्यो होला, जहाँ जहाँ जानु मन लागे पनि हामी सँगै परिवार मिलेर जान्थ्यौँ होला, गर्थ्यौँ होला जस्तो लाग्छ। अनि
बाबा र मम्मीको बढी माया चाहिँ कस्तो लाग्छ तपाईँलाई अहिले?
लाग्न त दुवैको बराबर माया लाग्छ, बाबाको पनि धेरै माया लाग्छ अनि मम्मीलाई पनि धेरै धेरै माया लाग्छ, दुवैका बराबर लाग्छ। दुवै मेरो आँखाका नानी हुनुहुन्छ। तर उहाँहरूले मम्मीले त त्यस्तो सोच्नुहुन्न जस्तो लाग्छ, बुवाले जस्तो सोचे तापनि तर म कहिले माया मारेको पनि छैन, मार्ने पनि छैन, हमेसा माया छ मनभरि। तर त्यस्तो लाग्छ, यस्तो मम्मीलाई माया गर्ने बुवाले माया नगर्ने भन्ने होइन, भएको मेरो परिवार जतिलाई सबैलाई माया लाग्छ।
सबैको लाग्छ।
हजुर, मलाई जतिसुकै नराम्रो सोच्नु, नराम्रो भन्नु होइन, नराम्रो गरे पनि सोचे पनि, तर मलाई त्यस्तो लाग्दैन कि म हमेसा अरूले नराम्रो सोचेर के भयो त, मैले हमेसा राम्रो सोच्नुपर्छ भन्ने आउँछ। अनि त्यही भएर म त्यस्तो भेदभाव गर्ने छुट्याउनु लाग्दैन। नबोले तापनि, बुवासँग नबोले तापनि, घर परिवारसँग नबोले तापनि म सधैँ हमेसा याद गरिरहेको हुन्छु, म हमेसा माया हुन्छ मेरो मनमा। तर त्यस्तो घमण्ड भन्ने छैन, सम्पर्कमा मात्रै नआएको अनि त्यस्तो माया मारेको छैन। मैले त्यस्तो माया नगर्ने माया नमार्ने भन्ने होइन, माया त सबैलाई छ।
बाबासँग तपाईँको भेट नभएको चाहिँ कति भयो?
बाबासँग भेट नभएको भयो 4 वर्ष जति हुन लागिसक्यो।
4 वर्ष भयो।
हजुर,
खास बाबासँग तपाईँको अहिले फोन सम्पर्क नहुनु चाहिँ किन, बाबा रिसाउनु भएको हो?
अब यस्तो भयो, म बस्नु त हजुरआमासँग बस्थेँ होइन, अनि अब हमेसा अब घरमा त दुःख एकदम थियो। दुःख भए पनि मलाई केही लाग्ने थिएन कि यो दुःख गरेर मान्छे कहिल्यै मर्दैन, काल आएपछि मान्छे त्यसै त मर्छ भन्ने लाग्थ्यो। अनि एक दिन मरेर जानु, दुःख गरेर केही मरिन जस्तो लाग्थ्यो। हमेसा दुःख त थियो, तर पनि म त्यही दुःखमा पनि रमाउन सिकेको थिएँ। तर हमेसा घर छोडेर जा जा भनेको भने गर्दाखेरि अनि त्यही कुरा मन दुख्यो।
बाबाले घर छोडेर जा भन्नुहुन्थ्यो?
बाबाले चाहिँ भन्नु भएन, हजुरआमाले भन्नुहुन्थ्यो। अनि बाबाले फेरि नराख, बाबा भन्दा सानी आमाले अब मैले राख्दैन भन्ने कुरा गर्नुहुन्थ्यो अरे, बाहिर सुनेको।
हजुर।
अनि त्यसपछि
त्यति बेला धेरै पीडा हुन्थ्यो है?
कति कति पीडा हो, कति अब दिनरात पढ्न मैले 8 क्लास पास गरेर 9मा भर्ना भएको थिएँ बल्ल।
हजुर।
अनि अति नै भयो, अति नै भयो। अनि म अन्धकार, म डिप्रेसनमा पुगिसकेँ। मैले हरेक कुराहरू याद गर्न नसक्ने पुगिसकेँ। अनि त्यसपछि मैले पढाइ पनि छोडिदिएँ, अनि मैले घर पनि छोडिदिएँ कि लास्टै पीडा। हमेसा म जति दुःख भए पनि म रात दिन राति बेलुका राति 10 बजीसम्म काम गरेर राति 12 बजीसम्म होमवर्क गरेर सुतेर पनि बिहान 5 बजी 4 बजी उठेर घाँस काटेर अनि स्कुल गएर पनि आएर पनि अनि अब सबै काम गरेर पनि हमेसा कहिले राम्रो वचन पाएन के। यदि त्यो ठाउँमा मेरो मम्मी हुनुहुन्थ्यो भने बरु एक लगन काम नगरे तापनि त्यस्तो भन्नुहुन्थेन होला जस्तो लाग्छ कि।
घर छोडेर जा त भन्नुहुन्थेन होला पक्कै पनि मम्मीले होइन?
त्यही त। अनि हमेसा घर छोडेर जा, घर छोडेर जा भन्ने कि भने मर भन्ने, त्यस्तोसम्म अत्याचार भएर मैले लास्टमा घर छोडेँ अनि म स्कुल पनि छोडिदिएको।
बिचरा कति धेरै पीडाहरू सहनुभयो तपाईँले सानै उमेरमा है?
सानै उमेरमा जब मैले मम्मीको काख छोडेँ नि तबबाट म अनि पीडामा हुर्केको। अनि त्यही भएर आजभोलि त यस्तो लाग्छ कि जिन्दगी पीडै पीडा छ कि जस्तो पनि लाग्छ। अनि होइन, यो सब भुलेर मैले अब नयाँ जीवन सुरुवात गर्नुपर्छ भन्ने लाग्छ। सानैदेखि दुःख त जब मैले जुन दिन मम्मी काखबाट मलाई बुवाले खोसेर लैजानुभयो त्यस दिनदेखिबाट म एकदम दुःख पीडाहरू सङ्घर्ष चोटहरू वचनहरू सबै सहँदै आइसकेँ कि। अनि अझै पनि कहिलेकाहीँ चोटहरू पर्दा त कस्तो मन घोचेर आउँछ क्या।
तपाईँलाई हजुरआमाले त्यसरी घर छोडेर जा होइन, जस्तो पनि तपाईँ त आफ्नो नातिनी हो नि त होइन, त्यसरी आफ्नै नातिलाई चाहिँ घर छोडेर जा भन्नुपर्ने कारण चाहिँ के थियो? किन त्यस्तो भन्नुभयो आफ्नै हजुरआमाले चाहिँ?
कारण त अब यस्तो मेरो मम्मीले छोडिसक्नुभयो, अनि छोडेपछि मम्मीको रिसभरि मलाई पोख्ने, अनि कहिले घरिघरि मम्मी कुरा ल्याएर मलाई गाली गर्ने, मलाई यस्तो उस्तो भन्ने, अनि त्यही गर्दा गर्दै अनि मैले जति नै राम्रो गर्छु भने पनि, जति राम्रो बोल्छु, जति राम्रो काम आफूले ज्यानले सकेको जति काम गर्छु भन्दा पनि त्यति जसै पाएन कि मैले।
यी कुराहरू कहिले बाबालाई सेयर गर्नु भएन?
बाबालाई त के सेयर गर्नु, बाबाले आफै देख्नुहुन्थ्यो तर केही भन्नुहुन्थेन।
तपाईँले त्यसरी घर छोडेर निस्केर जा भन्दा पनि बाबाले केही भन्नुहुन्थेन?
नै उल्टो मसँग रिसाउनुहुन्थ्यो, कहिलेकाहीँ अर्को कुरा सुनेर एक्कासी आएर पिट्नुहुन्थ्यो,
तपाईँले पिट्नु पनि हुन्थ्यो बाबाले?
कहिले अब अरूले कुरा लगाइदिएपछि नभएको कुराहरू लगाइदिएपछि त्यस्तै आएर अनि पिटिहाल्नुहुन्थ्यो।
त्यो
तर हमेसा होइन, कहिलेकाहीँ अब त्यस्तै आफ्नो आमा छोडेपछि अरूले त कुरा लगाइहाल्छ।
तपाईँलाई त्यति बेला त निकै पीडा हुन्थ्यो होला, आफ्नै बाबा अगाडि भएर पनि बाबाको माया नपाउँदाखेरि होइन। आमाहरू त टाढा हुनुहुन्थ्यो त्यो बेलामा, आमाको माया पाउनु कुरो भएन, तर बाबासँगै साथमा हुँदा पनि त्यसरी बाबाको माया नपाउँदा धेरै पीडा हुन्थ्यो होला तपाईँलाई होइन?
पीडा त कति हो कति पीडा यस्तो लाग्छ कति बेला त मेरो बुवा आमा जीवित हुनुहुन्छ अरे पनि मलाई मरे जस्तो लाग्थ्यो कि त्यो बेला। जब म बुवासँग थिएँ तब त्यति बेला मेरो बुवा त अझै पनि जीवित हुनुहुन्छ र अझै पनि सयौँ वर्ष उहाँको आयु होस् होइन, मैले त्यो भन्छु मेरो मम्मी बुवालाई। तर जुन बेला मलाई पीडा हुन्थ्यो त्यति बेला म मम्मी बुवाको साथ हुँदा पनि म मेरो मम्मी बुवा संसारमै हुनुहुन्न जस्तो लाग्थ्यो, महसुस हुन्थ्यो कि मलाई। बरु छ भन्नुभन्दा छैन भने नभएको भए पनि बेस हुन्थ्यो जस्तो लाग्थ्यो कि बेला बेलामा।
भनेपछि तपाईँले बाबाको माया कहिल्यै पाउनु भएन?
अब माया पनि म हुर्किसकेको थिएँ, 5-6 वर्ष पुगेपछि मान्छे अलिअलि हल्का बुझ्ने भइहाल्छ, त्यसपछि त आफै हल्का हल्का जानिन्छ, बुझिन्छ, सिक्दै गरिन्छ। तर माया दिन पनि पर्ने थिएन क्या मलाई, बरु बस एक वचन बोली राम्रो बोल्दै भएपछि हुन्थ्यो कि। मैले बुवासँग बस्दाखेरि बुवा मलाई यो खानु मन लाग्यो, त्यो खानु मन लाग्यो, मलाई यस्तो कपडा चाहियो, म कहिले भनेन कि
कहिले माग्नु भएन?
नै। उहाँको मन जानेर दिनुहुन्थ्यो हुन्थ्यो।
त्यसमा खुसी हुनुहुन्थ्यो तपाईँ?
हजुर, मैले घर अझै पनि म कसैलाई सताउन्न, अब त झन् म आफै जिम्मेवारी बोक्ने भइसकेँ। तर त्यति बेला म जुन सानो खेल्ने हाँस्ने रमाउने बेलामा पनि अह मैले मागिनँ।
तर यति धेरै पीडाहरू सहेर तपाईँ सानै उमेरमा यति धेरै दुःख सङ्घर्ष गरेर आज यो ठाउँमा आइपुग्नु भएको छैन। अहिले मम्मीको साथमा हुनुहुन्छ, मम्मीको साथमा चाहिँ कति खुसी हुनुहुन्छ?
मम्मीको साथमा पनि खुसी त छु, धेरै खुसी छु। उहाँले मलाई केही वास्तै नगरे तापनि म उहाँको साथ पाउन धेरै खुसी छु, किनभने आफ्नो आमा भनेको आमा हो होइन। आँखा अगाडि राम्रो नगरे तापनि पछाडि त धेरै केयर गर्नुहुन्छ। तर म धेरै खुसी छु। तर मम्मी बिरामी भएको कारणले गर्दाखेरि त्यति गर्न केही नसक्ने कारणले गर्दाखेरि मलाई त्यहाँनिर चिन्ता लागेर आउँछ पुरै।
मम्मी बरु मम्मी निरोगी भइदिएको भएपछि अनि हामी आमा छोरी त अब म मम्मी बराबर भइसकेँ, जे पनि गर्न सक्थ्यो, जहाँ पनि जान्थ्यो होला, अनि एकदम खुसी हुन्थ्यो होला, अनि अरू कसैले पनि हेप्न पाउन्थेन होला जस्तो लाग्छ कि।
काम गर्न सक्नुहुन्थ्यो। अरू साथी जस्तै भनौँ न गाउँ समाजबाट नि हेपाइहरू सहनुभयो?
अब हेपाइ त भनिहाल्छन् मान्छेले, मान्छे जन्मेकै भने कुरा काट्नलाई अरूको। अनि अब हेपाइ त अब कसैले के भन्ने कसैले के भन्ने भइहाल्छ त्यस्तो। अब एक त मेरो मम्मीको अब मम्मीले त्यस्तो सम्बन्ध बिछोड भयो, अनि आमा गतिलो भएपछि छोरी गतिलो हुन्थ्यो भन्ने एउटा उखानै हुन्छ, त्यो कहानी नै बन्यो होइन। अब त्यस्तै
त्यस्तोसम्म भनेन है? त्यति बेला झन् बढी तपाईँलाई मन भारी हुन्थ्यो होला जब बाबा आमाको माया त राम्रोसँग पाउनु भएन, अरू गाउँ समाजको पनि त अलिकति माया गरिदिएको भए अलिकति मन भुलाउने बाटो त हुन्थ्यो नि तपाईँलाई है, त्यो ठाउँ पनि पाउनु भएन तपाईँले होइन?
नै। अब गाउँमा गयो भने गाउँमै गएर गाली गर्नुहुन्थ्यो। अब गाउँमा आफू जस्तो मिल्ने साथी पनि नै, अनि कोही नै। सानैदेखि म जन्मेको पनि एक्लै, अनि म हुर्केको पनि एक्लै र हिँडेको पनि एक्लै र अहिले पनि एक्लै हिँड्दैछु। त्यस्तो दुःख पोख्ने साथीहरू कोही छैनन्। बस साथीहरू भए पनि दुःख देखाउनुभन्दा नदेखाउनु बेस हुन्छ बरु।
तपाईँको दुःखमा मजाक उडाउने साथीहरू छन्।
नै छ, एक्लै छु अनि बेला बेलामा एक्लै हिम्मत आउँछ। म एक्लै, म जन्मिया पनि एक्लै हो, अनि म जन्मिया पनि एक्लै हो, मर्ने पनि एक्लै हो, र मैले के गर्ने पनि एक्लै हो, अरू भनेको दुई दिनको लागि हो भन्ने जस्तो लाग्छ। हिम्मत आउँछ। अनि कसैले केही भन्दा गर्दाखेरि ओहो मेरो अगाडि बोलिदिने मान्छे भइदिएको भएपछि आज मलाई यो मान्छेले यस्तो भन्ने थिएन गर्ने थिएन नि जस्तो लाग्छ क्या। जसको घरमा बोल्ने परिवार हुन्छ, जसको घरमा अलि साथ दिने सपोर्ट गर्ने मान्छे हुन्छ, त्यो घरको परिवारले मान्छेले सितिमिति केही भन्न पनि पाउँदैन कि भन्न पनि सक्दैन। जो कमजोर, जसको घरमा कमजोर छ, कोही बोल्न सक्दैन नि त्यो मान्छेलाई त्यसले राम्रै गरेको छ भने पनि कसरी नराम्रो गरौँ, अनि ऊ बलियो बन्छु भन्दा भन्दै पनि उसलाई कसरी कमजोर बनाऊँ भन्ने सोच्छन्।
अहिले बाबा कति वर्षको उमेर हुनुभयो र मम्मी कति वर्षको हुनुभयो?
मम्मी हुनुभयो 35 वर्ष, बुवा 40 वर्ष हुनुभयो।
ए, बाबा मम्मीको उमेर त भर्खरको नै त रहेछ नि त होइन? यति सानै उमेरमा उहाँलाई छुट्टिनु पर्ने बाध्यता चाहिँ के आइपऱ्यो होला? उहाँहरू त पहिला त राजी खुसीले बिहे गर्नुभएको थियो होला होइन?
हजुर, राजी खुसीले त राजी खुसीले बिहा गर्नुभएको थियो होला। अब म त्यति मलाई याद छैन सानो हुँदाखेरि। अनि त्यो वास्तविकता मैले जे गल्ती नहुने थियो भइहाल्यो, मम्मी बुवासँग, मम्मीबाट बुवाबाट जोबाट भए पनि, तर मैले उहाँहरूको वास्तविकता खोलेर सोध्न चाहिँ मैले अहिलेसम्म सोधे पनि छैन। किनभनेपछि अब बितिसकेको कुरा किन कोट्याउनु भने, अब त्यही भएर मैले नै सोधेको छैन, त्यस्ता कुराहरू मैले सोध्दैन। झन् यसै त अब छोडेर पिर पर्या, अनि झन् किन मनमा धेरै चिन्ता, छोरछोरीले गर्दाखेरि यस्तो पिर पऱ्यो भन्छ नि त मान्छेले, सोधिराख्दाखेरि मम्मीलाई पनि गाह्रो हुन्छ। अनि के एन्सर दिनु होइन, या त मम्मीकै गल्ती थियो या त बुवाको त मलाई थाहा भएन, तर सोध्न चाहेँ मैले त्यस्तो कुराहरू सोध्दैन।
सोध्न चाहनु भएन।
हजुर,
हेर्नु, यति सानै उमेरमा यति धेरै दुःखहरू पाउनुभयो, यति धेरै दुःख सङ्घर्ष गरिरहनु भएको छ, भोलिको दिनमा चाहिँ के गर्न मन छ तपाईँलाई? के बन्न पाए चाहिँ हुन्थ्यो जस्तो लाग्छ त? भोलिको तपाईँको सपना चाहिँ के छ?
सपना त एउटा राम्रो गायिका बन्ने रहर थियो। घरमा आर्थिक अवस्था नहुँदा कारणले गर्दा अलि गाह्रो भएको छ। अनि साथ सपोर्ट गर्ने मान्छे भए अनि एउटा राम्रो गायिका बनेर अनि मेरो मम्मी भाइलाई अनि भए, अनि म राम्रो भएँ भने मेरो घर परिवार बुवा सानी आमा सबैलाई हेर्ने रहर छ।
भनेपछि तपाईँले हिजोको दिनमा पाएको दुःख पीडाहरू चाहिँ भोलि पैसा कमाएर चाहिँ बाबा मम्मीको मुहारमा चाहिँ खुसी छर्न मन छ।
हजुर, बाबा मम्मीलाई खुसी बनाउनु छ। मलाई जतिसुकै नराम्रो सोचे तापनि तर मेरो मनमा कहिले घमण्ड अझै आएको पनि छैन र भोलिको दिनमा आउने पनि छैन। हमेसा सधैँ माया हुनेछ, जहाँ भए पनि जस्तो अवस्थामा भए पनि नि सधैँ म एउटा राम्रो मान्छे बनेँ भने भोलिको दिनमा अनि अलि पछि मम्मी बुवालाई एकसाथमा नभए तापनि म दुवैलाई बराबर हेर्नेछु।
भनेपछि तपाईँको चाहना त छ होला नि बाबा मम्मीलाई एक ठाउँमा मिलाएर राख्न पाएँ होइन, बाबा मम्मीसँगै भएको हेर्न तपाईँलाई धेरै मन छ होइन?
अब मन त छ, अब मन भएर सम्भव छैन, किनकि मम्मीले डिभोर्स गरिसक्नुभयो अनि बुवाले चाहिँ अर्को ल्याएर पनि भाइ बहिनी छ, अनि त्यस्तो भएको। अब बरु छुट्टा छुट्टी राखेर बरु छुट्टा छुट्टै हेर्ने भन्छु म, दुवैलाई बराबर खुसी। बुवाले मलाई नराम्रो सोचे पनि राम्रो सोचे पनि जे भने पनि, तर म त्यस्तो कहिले पनि गलत सोच्दैन, म भन्दिनँ। अब जति जे नगर्नु थियो जे नभन्नु थियो, म त्यति बेला सानो थिएँ होला, मलाई सम्झाउनु भएन, बुझाउनु भएन, अनि जुन म केयर गर्नु भएन उहाँले, अब त्यो म केही मान्दिनँ। तर पछि गएर भविष्यमा चाहिँ म मम्मी बुवा दुवैलाई खुसी राख्ने।
अब हेर्नुहोस् त, तपाईँले जिन्दगीमा धेरै भोगाइहरू भोग्नुभयो, कुनै बेला पैसाको अभाव भयो, कुनै बेला मायाको अभाव भयो। आखिर जिन्दगीमा के ठुलो रहेछ, पैसा कि माया? तपाईँले चाहिँ भोगेको दुःखमध्ये के ठुलो लाग्यो तपाईँलाई?
मलाई त सबभन्दा ठुलो त पैसा त हातको मैला हो होइन, पैसा कमाएपछि आउँछ, नत्र घरमा आफै आउँदैन। सबभन्दा मलाई परिवार एकसाथ नहुँदाखेरि एकदम पीडा भयो कि, जुन मम्मी आफ्नो जन्म दिने मम्मी बुझ्ने मम्मी नहुँदाखेरि अनि गाह्रो भयो क्या। अनि त्यही भएर परिवार सबभन्दा परिवार साथ हुनु पर्यो, त्यसपछि धन पैसा त कमाइन्छ।
तपाईँको आज परिवारको साथ सपोर्ट कारणले गर्दा तपाईँलाई पनि त जिन्दगीमा अगाडि बढ्न धेरै गाह्रो भइरहेको छ नि त होइन? आज परिवार राम्रो थियो भने तपाईँलाई आज अगाडि बढ्न यति धेरै मुस्किल गाह्रो पर्दैन थियो, त्यो कुराहरू सोच्नुहुन्छ होला होइन?
हजुर, परिवार भइदिएको भएपछि उहाँहरूले आफै अगाडि बढ्ने हौसला दिनुहुन्थ्यो होला भन्ने जस्तो लाग्छ, अगाडि बढाउनुहुन्थ्यो होला, नजाने कुराहरू सिकाउनुहुन्थ्यो होला, नपुगेको ठाउँमा पुऱ्याउनुहुन्थ्यो होला जस्तो लाग्छ। अनि आज परिवार एकसाथ नहुँदा भने जस्तो नहुँदाखेरि एक्लै हिँड्नु परेको छ।
तपाईँको निकै पीडाहरू छन्, तपाईँको पीडाहरू जति सुने पनि सायद कहिले सकिँदैन, तपाईँले त्यति धेरै पीडाहरू भोग्नु भएको छ, तपाईँको जिन्दगीमा त्यति धेरै पीडाहरू छन् होइन? यति बेलाको वर्षमा तपाईँको अर्को एउटा गीत सुनाउँ त, तपाईँ एउटा मिठो गीत गाउने मान्छे होइन, एउटा गीत सुनाऊ है।
हस् हुन्छ। सम्झे सम्झे रोने यो दिन भयो, रोने यो दिन भयो, आफ्नै मुटु छोटेर कहाँ गयो, एक्लै पार्यो आधी बाटैमा, तिम्रो माया नपाए के छैन, न्याउले चरे रुन्छ साथैमा। धन्यवाद।
तपाईँलाई बढी जस्तो यस्तै गीतहरू सुन्नुहुन्छ होला जो आफूले पीडाहरू भोग्नु भएको छ, पीडाहरू छ होइन, बढी यस्तै गीतहरू मनपर्छ होला तपाईँलाई होइन?
हजुर, बढी अब मान्छेलाई जस्तो जस्तो पीडाहरू पर्छ त्यस्तै गीत सुनिन्छ। अब मान्छेलाई अब मलाई अब खुसीभन्दा पनि धेरै दुःखहरूको कुराहरू याद आउँछ, त्यसैले यस्ता यस्ता गीतहरू गाउने अनि सुन्ने हल्का मन पराउँछु।
कुनै बेला गीतहरू सुनेर आफै भावुक भएर पनि बस्नुहुन्छ होला होइन? आफै गीत सुनेर आफूलाई रुन पनि लाग्छ होला होइन?
हजुर, एकदम रुन मन लाग्छ। आफ्नो मन छोएको गीत त झन् त्यो सुन्यो भने त पुरै आफ्नो आँखाबाट बरबरी आँसु झर्छ कि त मेरो यो गीतले मेरो वास्तविक जीवनमा मेल खान्छ है जस्तो लाग्छ। अनि त्यही भएर रुँदा रुँदै आँखाहरू पनि थाकिसक्यो। अब त कति रुनु, आँखा कमजोरी बनाउनु बाहेक अरू विकल्प रहेनछ जस्तो लाग्छ। त्यही भएर अहिले त खासै रुन मन पनि लाग्दैन। सानो हुँदा त कति रोयो, खाँदा पनि रोयो, स्कुल जाँदा पनि रोयो है, घर आउँदा पनि रोयो, बाटोमा हिँड्दा पनि रुने, 24 घन्टा रोएको रोए के, रातिभरि पनि रोएको रोए। अब नरो भन्ने सम्झाउने मान्छे कोही नै, अब गाली मात्रै गर्ने, झन् आँसु आउने। अनि रुँदा रुँदै अहिले त रोएर आफूलाई कमजोरी बनाउनु अनि आफ्नो आँखा स्वास्थ्य बिगार्नु बाहेक विकल्प केही रहेनछ जस्तो लाग्छ अहिले। त्यही भएर कहिलेकाहीँ आँसु झरे तापनि आजभोलि मन कठोर भइसक्यो।
आजभोलि चित्त बुझाउनुहुन्छ।
हजुर, जति गरे तापनि भाग्यमा जे लेखेर आएको छ त्यो मेट्नै पर्दो रहेछ जस्तो लाग्छ। त्यसैले रोएर काम चल्दैन जस्तो लाग्छ कि अब।
तपाईँ हेर्नु त जन्मिनुभयो, जब तपाईँले आफूलाई बुझ्न थाल्नुभयो नि, त्यो बेलादेखि माया भन्ने कुरा के हो अहिलेसम्म महसुस गर्नुभएको छैन है?
छैन। म जन्मिँदा सानो हुँदा कतिको माया पाएँ त्यो मलाई याद छैन। जब ठुलो भएँ अलि हल्का बुझ्ने भइसकेँ तबबाट मैले यहाँनिर यति माया पाएँ भन्ने छैन। अब मम्मीको साथ 14-15 वर्षसम्म हुँदाखेरि छोडेको, अब अहिले 3 वर्ष जति भयो मम्मीसँग बस्न लागेको, त्योभन्दा अगाडि चाहिँ छैन।
हजुर।
बुवा आमा बुवाको माया त त्यस्तै हो। सानी आमाले अब बुवाले माया गर्नु खोज्नुहुन्थ्यो या खोज्नुहुन्थेन त्यो त मलाई थाहा छैन, तर सानी आमाले चाहिँ खासै त्यति माया चाहिँ गर्नुहुन्थेन। हमेसा मैले राम्रै गरे तापनि अलि नराम्रै सोच्नुहुन्थ्यो। जब आफ्नो आमाभन्दा अरू त ठुलो कोही छैन जस्तो लाग्छ कि। हुन त आमा, कतिपय आमाहरू त निर्दय पनि हुन सक्छन्, तर मेरो सोचाइमा लाग्छ अब मान्छेको मनअनुसार अनि राम्रो असल आमा भइदिएपछि त केही चाहिँदैन जस्तो लाग्छ।
हिजोको दिनमा तपाईँलाई बुवाले त्यसरी आमाबाट खोसेर नलगिदिनु भएको भए आज आमाको काखमा अलिकति धेरै खुसी त पाउनुहुन्थ्यो होला नि तपाईँले, होइन?
खोसेर त लाउनु भयो त्यो म केही मान्दैन, किनकि म उहाँको सन्तान हो, म उहाँको छोरी हो, उहाँको कर्तव्य निभाउनु भयो होइन। म त्यसमा केही मान्दैन कि मलाई खोसेर लैजानु भयो, म त्यो गुनासो पनि छैन। तर गुनासो यति छ कि मलाई त्यो बेला मलाई किन बुझ्नु भएन कि बुवाले, म रुँदै हिँड्दाखेरि पनि उहाँले मेरो पीडा किन बुझ्नु भएन, नानी त किन यस्तो गर्छस् भनेर म आएर मथिन आएर कहिले पनि मेरा कुराहरू पनि सोध्नु भएन, आफ्नो दुःखहरू पनि पोख्नु भएन कि त्यहाँले। त्यहीँनिर दुःख लाग्छ। मैले नजान्दा कुराहरू अनि नजाने कुराहरू मलाई सिकाउनु भएन, अनि अराउनु बुझाउनु भएन। अनि म मान्छे सानैमा सिकेर त को हुन्छ र, बुझ्दै जाने त हो। अनि बुझाउनु भएन त्यहाँले, बुझे मान्छेले अलि। अनि गाली गरे तापनि नानी उस्तो गर्नु हुँदैन, उस्तो गर्नु हुँदैन, आफूभन्दा ठुलाले भन्नुहुन्छ भन्ने एउटा हौसला पनि दिनु भएन। अनि यस्तो गाली गऱ्यो भने अब सुन्नुभयो भने अब मसित आएर सिधै आँखा तर्नुहुन्थ्यो कि, मलाई एकदम डर लाग्छ, अझै पनि म बुवासँग डर लाग्छ, डर मलाई हमेसा लाग्छ त्यहाँसँग। अनि आँखा टर्ने, अनि कसैले कुरा लायो भने अब त्यो हो होइन वास्तविक थाहै छैन, आयो एकैछिन हान्यो अनि फेरि गयो।
हेर्नु त यति धेरै दुःख पीडाहरू भोगिसक्नुभयो होइन, आखिर जिन्दगी चाहिँ के रहेछ? तपाईँले भोगेका दुःख पीडाहरू होइन, सबै कुराहरू हेर्दाखेरि जिन्दगी चाहिँ के रहेछ? तपाईँलाई के लाग्छ जिन्दगी चाहिँ?
अब तिनी बितेका कुराहरू सम्झेर याद गरेर त अब बसिरह्यो भने त मान्छे डिप्रेसनमा पुग्न बेर लाउँदैन। त्यसैले अब लाग्छ कि सबै कुरा छोडेर म केही न केही राम्रो कामहरू गर्नुपर्छ होइन, भएसम्म लगानी भए जति आफूले गर्न सके जति गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने हिम्मत आउँछ आजभोलि। त्यस्तो लाग्दैन। अब बितेका कुराहरू, गएका कुराहरू, त्यहाँले भनेका वचनहरू सम्झेर रोएर बसेर अब ती दिनहरू फेरि फर्केर आउलान् नआउलान् त्यो त मलाई मतलब होइन, होइन। अब मान्छे डिप्रेसनमा जानु मात्रै हो, आफ्नो टाउको दुखाउनु मात्रै हो। त्यसैले तिनी सबै छोडेर अब अगाडि बढ्छु भन्ने एउटा हिम्मत साहस चाहिँ आउँछ।
हजुर एउटा केटी मान्छे होइन, जस्तो केटी मान्छे त अब पराईको घर जाने जात भनेर हाम्रो समाजमा त्यो एउटा नाम दिएको छ होइन, यी भोलिको दिनमा यी कुराहरू चाहिँ सोच्नु भएको छ कि छैन?
अब पढाइ घर त खासै आज भोलि त अझै सानै छु, अझै म बल्ल 18 पुगेको छु। अनि अझै म मम्मी एक्लो हुनुहुन्छ, अझै म केही गर्नुपर्छ, मम्मीको सहारा बन्नुपर्छ। अनि म यदि पराई घर गइहालेँ पनि तर मेरो मम्मीलाई म सँगै लैजान्छु, म जहाँ गए पनि भन्ने मलाई मनमा यस्तो आउँछ कि।
हेर्नु त हिजोको जब तपाईँले बुझ्नुभयो त्यो दिनदेखि तपाईँले दुःख सङ्घर्ष मात्रै पाउनुभएको छ, दुःख पीडाहरू मात्रै पाउनु भएको छ, माया भनेको कहिले पाउनु भएको छैन। कहिलेकाहीँ सोच्नुहुन्छ होला है भोलि म अर्का घर जाँदा मेरो श्रीमान बुझ्ने पर्दैन कि भन्ने त्यो कहिलेकाहीँ सोच आउँछ होला तपाईँलाई होइन?
त्यस्तो सोच त अब आउन त आउँछ, भए पनि सोचेर बुझेर चिनेर अनि आफ्ना हरेक कुराहरू भनेर उसलाई अनि यस्तो गर्नुपर्छ भनेर सबै सम्झाएर अनि मानेपछि गर्ने, नमानेपछि नगर्ने।
यदि तपाईँ कुराहरू सबै कुराहरू स्वीकार्छ भने गर्ने होइन?
हजुर
हुन्छ, तपाईँ फेरि एउटा गीत सुनाउँ है, हामी कुराकानीको अन्तिम अन्तिमतिर छौँ, तपाईँको एक दुईवटा गीत सुनाउँ त्यसपछि छुट्याउँला है।
हुन्छ। जुन दिन तिम्रो हातमा चोट लागेको थियो, रुँदा रुँदै नि रे माया
भोलि अलिकति तपाईँलाई गायिका बन्ने धेरै ठुलो चाहना छ, रहर छ होइन। यदि तपाईँलाई हाम्रो भिडियो हेरेर कसैले तपाईँलाई गीत रेकर्ड गराइदिन्छु भनेर बोलाउनु भयो भने तपाईँ आउन सक्नुहुन्छ?
हजुर, भन्नुभयो भने एकदम आउन सक्छु, किनकि सानैदेखि गायिका बन्ने इच्छा छ अनि त्यस्तो अवसर मिल्यो भने आउन सक्छु।
पक्कै पनि हाम्रो दर्शकहरूले कहीँ कतै भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि उहाँले सानैदेखि धेरै दुःख, सङ्घर्ष, धेरै पीडाहरू पाउनुभयो। जब बाबा आमाको माया पाउनुपर्ने बेला थियो उहाँले माया नै पाउनु भएन। आजसम्म उहाँलाई माया भन्ने के हो त्यो अर्थ, मायाको अर्थ नै थाहा छैन उहाँलाई, त्यतिसम्म पीडाहरू भोग्नुभएको छ। यदि उहाँको आवाज मनपर्छ भने पक्कै पनि तपाईँहरूले उहाँलाई काठमाडौँ बोलाएर गीत रेकर्ड गराउन सक्नुहुन्छ र हामी पनि केही चिनेको स्टुडियोमा अलिकति केही पहल गर्नेछौँ। हुन्छ, र हामी कुराकानीको अन्तिममा छौँ। अन्तिममा फेरि एउटा गीत सुनौँ अनि त्यसपछि छुट्याउँला है।
हुन्छ। हाँसक्या छैन ओठ खोले हाँस्नलाई, ओठ खोले हाँस्नलाई गाह्रो रहेछ तडपेर बाँच्नलाई मर्छु बाँच्दिन। जिन्दगीमा जे हाँस्नु हाँसियो अब हाँस्दिन। ओठ खोले हाँस्नलाई, ओठ खोले हाँस्नलाई गाह्रो रहेछ तडपेर बाँच्नलाई मर्छु बाँच्दिन। जिन्दगीमा जे हाँस्नु हाँसियो अब हाँस्दिन। जिन्दगीमा जे हाँस्नु हाँसियो अब हाँस्दिन। धन्यवाद।
निकै नै मिठो आवाज छ तपाईँको, पक्कै पनि यो आवाजले भोलि कुनै ठाउँ पाओस् भन्ने हाम्रो पनि चाहना छ। र हामी कुराकानीको अन्तिममा छौँ। अन्तिममा हाम्रो भिडियो हेर्दै हुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
भिडियो हेरेर अनि के भन्ने, सबैजनालाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया, सल्लाह सुझाव लाइक, कमेन्ट, शेयर गरिदिनु होला भन्न चाहन्छु।
हुन्छ, फेरि पनि तपाईँसँग जोडिँदै गरौँला। तपाईँको यति धेरै दुःख पीडाहरू छन् होइन, भोलिको दिनमा पक्कै पनि यी दिनहरूलाई बिर्सेर पक्कै पनि तपाईँको जिन्दगीमा सुख आओस् भन्ने हाम्रो पनि चाहना छ। हस्, फेरि भेट्दै गरौँ, अहिले छुट्टिन्छ। नमस्ते।
हस्, नमस्ते।